पानी यति छ, यति।
सम्पूर्णमा नमस्ते। अलिजको म युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई बर्दकोरिया गाउँपालिकादेखि मोहन्याल गाउँपालिका तल्ला पानीसम्मको यो सुन्दर दृश्य देखाउन गइरहेको छु है साथीहरू, हेरिदिनुहोला। यहाँको दृश्य आफैमा नै राम्रो छ। बर्खे सिजनमा यो पानी पहाडमा परेपछि यो नदीमा चाहिँ आवत जावत गर्न एकदम गाह्रो हुन्छ। स्थानीय सरकारले अब यो पुलको चाँडै निर्माण गर्नेछ भन्ने आशा व्यक्त गर्न चाहन्छौँ। हाम्रो यात्रा मोहन्याल गाउँपालिकातिर लागिसकेको थियो। यो दृश्य हेर्नुहोस् कति राम्रो आफैमा देखिरहेको छ। हेर्नुहोस्, हरियाली ठाउँ छ, जाने बाटोमा देखिरहेको छ। यसै गरी हामी जाने क्रममा लगभग 4-5 मिनट मात्र हिँडेको थियौँ। मेरो बाइकमा चाहिँ के अलिक खराबी जस्तो आयो। जाँदा जाँदै बाइक स्टार्टमा अलिक खराबी आयो। खराबी आइसकेपछि बाइक चाहिँ मैले चलाउन नसक्ने भयो है साथीहरू। बाइक चाहिँ रोकिने अवस्था भइसक्यो। बाइक चाहिँ रोकिसकेको छ। यो हेर्नुहोस्, अब यो बाइकले धोका दियो। यसको यसो कन्डिसन हेर्दाखेरि चाहिँ दुईटै पलक उडेको रहेछ, स्टार्ट नहुने कन्डिसन थियो। त्यसपछि हतार हतारमा फोन गरेँ, म हाकिम सरलाई अर्को बाइक लिएर बोलाएँ। यो बाइक है, अब चाहिँ तल्लापानी जानलाई हामी यो बाइकको प्रयोग गरेर फेरि आफ्नो यात्रा सुरु गऱ्यौँ। ल, हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ, तल्लापानीको यात्रा। यो आफैमा पनि सुन्दरताले भरिएको यो पहाडहरू हेर्नुहोस् कति सुन्दर छ, आफैमा पनि सुन्दर देखिने ठाउँ यो मोहन्याल तल्लापानीको दृश्य हो है साथीहरू। तपाईँले पक्कै पनि यो दृश्य हेर्नुभएको होला।
हाम्रो यात्रा गर्ने क्रममा जङ्गली बँडेल पनि भेटियो है साथीहरू। हेर्नुहोला, जङ्गली बँडेल पनि भेटिएको छ। तपाईहरुलाई यात्रा गर्ने क्रममा यो मोहन्याल गाउँपालिकाको जङ्गलमा चाहिँ बँडेल भेटिएको छ है। अब मेरो बिग्रिएको बाइक चाहिँ मैले बजारदेखि फेरि स्कुटीमा मिस्त्रीलाई ल्याएर बनाउनतिर लागेँ। अब यो स्कुटीमा मिस्त्रीलाई बोकेर ल्याएर मेरो बाइकको चाहिँ दुईटै पलक फेर्नुपर्ने देखिएको थियो। पलक पनि दुईटै फेरे है साथीहरू। अब तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला, यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला भन्दै आजको भ्लग म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। आगामी भिडियो हेर्नुहोला।